साथीहरू, आज तपाईलाई एउटा ब्रेकिङ र ह्याप्पी न्युज दिनेछु। यदि तपाई पनि सहकारी पीडित हुनुहुन्छ भने, तपाईको पनि कुनै सहकारीमा रकम फसेका छन् भने अब चिन्ता गर्नु परेन, किनकि अहिलेको वर्तमान सरकारले अर्थात् बालेन सरकारले सम्पूर्णका सम्पूर्ण सहकारी पीडितका रकमहरू फिर्ता गर्ने तयारी अवस्थामा पुगिसकेका छन् र यसको लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले अर्थात् उहाँको दिशा निर्देशमा एउटा चक्रिय कोष स्थापना गरेका छन् र त्यो चक्रिय कोषमा जुन रकम जम्मा हुन्छ त्यो चक्रिय कोषबाट सहकारी पीडितहरूले आफ्नो रकम फिर्ता पाउनेछ। यो एकदमै राम्रो समाचार छ। अब सहकारी पीडितहरूलाई टेन्सन लिनु परेन, उहाँहरूले आफ्नो सम्पूर्ण रकम फिर्ता पाउनेछ। तर यसको लागि केही टर्म एन्ड कन्डिसन छ, जुन टर्म एन्ड कन्डिसनको बारेमा तपाईलाई बताउने छु। र यो जुन चक्रिय कोष छ नि, यो कोषको नियमावलीमा लेखेका छन्, चक्रिय कोषको कार्यविधिको दफा 3 को उपदफा 2 मा क र ख अनुसार नेपाल सरकारबाट प्राप्त रकम, अर्थात् यो चक्रिय कोषमा सर्वप्रथम नेपाल सरकारले पनि केही रकम योगदान दिनेछ। त्यसपछि संस्थाको सम्पत्ति, सहकारी संस्थाको सम्पत्ति, बचत रकम, कर्जा रकम र सेयर रकम हिनामिनामा संलग्न सञ्चालक, लेखा समिति, व्यवस्थापक, ऋण उपसमिति र त्यस्तो कार्य गर्ने अख्तियार प्राप्त व्यक्ति तथा जिम्मेवार व्यक्तिहरूको सम्पत्ति लिलाम बिक्री गरी र निजहरूबाट वसुल भएको रकम त्यो चक्रिय कोषमा जम्मा हुनेछ। त बल्ल त सहकारी पीडितहरूले रकम पाउनेछ। र अब यसमा के के टर्म एन्ड कन्डिसन छ, त्यो टर्म एन्ड कन्डिसनको बारेमा पनि तपाईलाई जानकारी दिनेछु। यहाँ टर्म कन्डिसन के लेखेका छन् यो चक्रिय कोष अन्तर्गत, यदि तपाईको पनि रकम कुनै पनि सहकारीमा फसेका छन् भने त चक्रिय कोषमा के नियमावली लेखेका छन् कि चक्रिय कोषमा तपाई अधिकतम 5 लाख रुपियाँ बढी रकम फिर्ता पाउनुहुन्न पहिलो चरणमा। यदि तपाईको 10 लाख, 20 लाख, 50 लाख, 1 करोड, 2 करोड, 5 करोड रकम जम्मा भए पनि प्रारम्भिक चरणमा, पहिलो चरणमा चक्रिय कोषबाट तपाई 5 लाख रुपियाँ पाउनुहुन्छ र त्यसपछि फेरि दोस्रो चरणमा फेरि 5 लाख रुपियाँ पाउनुहुन्छ। अर्थात् किस्ताबन्दीको रूपमा तपाई रकम प्राप्त गर्नु सक्नुहुन्छ। यदि कसैको 5 लाख रुपियाँभन्दा कम रकम छ भने ती सम्पूर्ण सहकारी पीडितहरूले पहिलो चरणमा आफ्नो सम्पूर्ण रकम फिर्ता पाउनेछ। साथीहरू, अब यसको टर्म कन्डिसन के छ रकम फिर्ता लिनुको लागि? यदि तपाईले आफ्नो सहकारीबाट ऋण लिनु भएको छ भने ऋण र तपाईले ऋणको रकम, ऋणमा लाग्ने ब्याजको रकम पनि तिर्नु भएको छैन भने त त्यो अवस्थामा चक्रिय कोषले तपाईको रकम फिर्ता गर्ने छैन।
यसको लागि सर्वप्रथम तपाईलाई आफ्नो लिएको सम्पूर्ण ऋण ब्याज सहित तिर्नु पर्यो। त्यसपछि सरकारले तपाईको बाँकी रहेका रकम फिर्ता गरिनेछ। र अर्को नियमावली के लेखेका छन्? बचत फिर्ताको माग दाबीको मुद्दा यदि अदालतमा विचाराधीन छ भने त जबसम्म त्यो विचाराधीन मुद्दा कम्प्लिट हुँदैन तबसम्म त्यस्ता बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाउनुहुन्न। र अर्को कुरा के लेखेका छन् यहाँ महत्त्वपूर्ण जानकारी, त्यो पनि तपाईलाई दिनेछु। मैले सुरुमा तपाईलाई के जानकारी दिइसके कि जुन चक्रिय कोष नेपाल सरकारले बनाउने छन् सहकारी पीडितको रकम फिर्ता गराउनुको लागि, त्यसमा सर्वप्रथम नेपाल सरकारबाट प्राप्त रकम र संस्थाको सम्पत्ति लिलाम गरेर बेचेर जुन रकम हुन्छ त्यो रकम, बचतको रकम, कर्जाको रकम, यदि तपाईले ऋण लिनु भएको छ भने ऋण तिर्नु पर्यो, त्यो रकम पनि त्यहाँ जम्मा हुन्छ। र सेयरको रकम यदि हिनामिना गरेका छन् भने र त्यो हिनामिनामा संलग्न सञ्चालक, लेखा समिति, व्यवस्थापक, ऋण उपसमिति र त्यस्तो कार्य गर्ने अख्तियार प्राप्त व्यक्ति तथा जिम्मेवार व्यक्तिहरूको सम्पूर्ण सम्पत्ति लिलाम बिक्री गरी प्राप्त जुन रकम छ त्यो रकम चक्रिय कोषमा राखिनेछ र त्यहाँबाट पीडितहरूले रकम पाउनेछ। र अर्को महत्त्वपूर्ण नियमावली यसमा के लेखेका छन्, यदि चक्रिय कोषमा जम्मा भएको रकम अपुग भएमा पीडितहरूले सम्पूर्ण रकम फिर्ता पाउनु भएन, किनकि चक्रिय कोषमा रकम पर्याप्त छैन, त त्यो अवस्थामा सरकारले के काम गर्नुहुन्छ? यदि कुनै दोषी छन् भने, रकम हिनामिना गर्ने क्रममा कुनै दोषी छ भने र त्यो दोषी व्यक्तिले आफ्नो परिवारको अंश बन्डा गरेका छन्, कतै केही जग्गा किनेका छन्, कतै केही लगानी गरेका छन्, त्यो सम्पूर्णका सम्पूर्ण रकम सरकारले रोका गरिनेछ। उहाँहरूको ब्याङ्क खाता पनि रोका गरिनेछन्। अंश बन्डा भयो, परिवारको सदस्यले अंश लिएर गयो, उहाँको अंश बन्डाको रकम पनि चेक जाँच हुनेछन्। अर्थात् जबसम्म पीडितहरूले आफ्नो सम्पूर्णका सम्पूर्ण रकम चक्रिय कोषबाट फिर्ता पाउनुहुन्न तबसम्म भ्रष्टाचार गर्नेहरू र उहाँका परिवारका सदस्यहरूलाई पनि यो बालेन सरकारले अलिकति पनि राहत दिनेवाला छैन। त साथीहरू, तपाईलाई बालेन सरकारको यो कदम कस्तो लागेका छन्? प्लिज आफ्नो विचार, आफ्नो अभिव्यक्ति कमेन्ट बक्समा अवश्य लेख्नुहोला। धन्यवाद।